हेलो हजुर, नमस्कार। तपाईहरुलाई स्वागत छ एटोमी रोयल लिडर्स भन्ने युट्युब च्यानलमा। आशा गर्दछु तपाईहरु सबै सन्चै हुनुहुन्छ। जसरी तपाईहरुलाई थाहा छ, यसभन्दा पहिलाको भिडियोमा मैले एटोमीको प्रोफाइलको बारेमा बताएको थिएँ कि एटोमी खास के हो, एटोमी कसरी चल्छ, एटोमीको ब्याकअप के हो, प्रोफाइल के हो, म्यानेजमेन्ट कस्तो छ र प्रोडक्टहरू कस्तो छ, के के प्रोडक्ट आउनेवाला छ र कस्तो प्रकारको प्रोडक्ट छ। आजको जुन यो भिडियो छ, यसलाई यदि म दुई शब्दमा भनौँ भने यसरी भन्न सक्छु कि पहिलाको जुन चाहिँ मेरो भिडियो थियो त्यो सरस्वती माताको अध्याय थियो, यो चाहिँ भिडियो हाम्रो लक्ष्मी माताको अध्याय हुनेवाला छ। त्यही भएर यो भिडियो जसरी पनि नछोड्नु होला। पहिलाको भिडियो देख्नु भएको छ कि छैन त्यो त्यति हामीले माइने राख्दैन, तर यो भिडियो आज यदि तपाईँ छोड्नु भयो भने तपाईँ एउटा धेरै ठुलो अपर्च्युनिटी गुमाउनु हुनेछ। किनकि आजको यो भिडियोमा म बताउने वाला छु कि एटोमीबाट हामी पैसा कसरी कमाउन सकिन्छ, एटोमी हामीलाई पैसा कमाउनमा कसरी सहयोग गर्छ, हामी बिना इन्भेस्टमेन्टको हाम्रो जुन दैनिक जीवनको जुन प्रोडक्ट्सहरू हामी युज गर्छौँ त्यो प्रोडक्ट्सलाई किनेर त्यो प्रोडक्ट्सलाई युज गर्दा गर्दै कसरी चाहिँ म पैसा कमाउन सक्छु, आजको यो भिडियोले तपाईँले त्यो बताउँछ। आजको मेन हाम्रो छ एटोमीको बिजनेस प्लान के हो। जब एटोमी नेपालमा लन्च हुन्छ त्यति बेला एटोमीको के प्लान हुन्छ, कुन प्रोसेस वाइज हामी पैसा अर्न गर्न सक्छौँ। ल अब हामी अगाडि बढौँ, यसको प्लानको बारेमा बुझौँ के कस्तो प्लान रहेछ भनेर। सबभन्दा पहिला एटोमी कम्पन्सेसन प्लान हो। यो चाहिँ कुनै मार्केटिङ प्लान होइन, यो कम्पन्सेसन प्लान हो। एटोमीमा लिडर्स बनाइन्छ, सेल्स मास्टर बनाइँदैन। अनि अर्को कुरा यहाँ लेख्या छैन, म बताउन चाहिरहेको छु कि जुन अहिलेसम्म जुन चाहिँ डाइरेक्ट सेलिङको तपाईँ नाम सुन्नु भएको छ त्यो सबै मल्टी लेभल मार्केटिङ हो, तर एटोमी चाहिँ अनलिमिटेड लेभल मार्केटिङ छ। मल्टी लेभल मार्केटिङ भन्नाले केही स्तरसम्म तपाईँ पैसा कमाउन सक्नुहुन्छ, तर अनलिमिटेड लेभल भन्नाले तपाईँ सयौं लाखौं करोडौंको मुनिको बाट पनि तपाईँ इन्कम लिन सक्नुहुन्छ। अब अगाडि बढौँ, प्लानको बारेमा बुझौँ। तर त्यसभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु कि हामीले एटोमी नै किन, मार्केटमा थुप्रै कम्पनीहरू काम गरिरहेका छ, तर त्यसमा नि एटोमी नै किन, हामी एटोमी किन गरौँ? सबभन्दा पहिला म हजुरलाई बताइदिउँ कि यो चाहिँ एकदम भन्छ नि कि most generic and freedom compensation plan in the direct selling. यो पुरै डाइरेक्ट सेलिङको एउटा generic and freedom compensation plan छ। यसमा केही पनि प्रेसर छैन, केही पनि टर्म्स एन्ड कन्डिसन छैन। एउटा म स्लोगन भन्न चाहन्छु, यहाँ जुन लेखा छ, difficult grow business under too many conditions and compulsion if apply to customers and marketers in direct selling. यदि डाइरेक्ट सेलिङमा तपाईँ धेरै कन्डिसन हाल्नु भयो भने त्यो कम्पनी गर्नलाई एउटा नेटवर्करलाई धेरै गाह्रो पर्छ। अब कसरी गाह्रो पर्छ? प्रत्येक महिना पर्चेजिङ गर्न गाह्रो पर्छ, अरूलाई बताउन मल्टिपल अफ लेग्स ओपन गर्न गाह्रो पर्छ। तपाईँले यो लेभल एचिभ गर्नलाई तपाईँले यतिको पर्चेजिङ गर्नुपर्छ, योहरू यदि यस्तो कन्डिसन्सहरू हाम्रो डाइरेक्ट सेलिङमा आयो भने हामीले काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ। यसकै ध्यानमा यही कुराहरू राखेर जुन चाहिँ एटोमीको प्लान बनाएको छ, जसरी म भन्न सक्छु कि there is nothing to lose and so much to gain in Atomy. एटोमीमा हामीले गुमाउनु पर्ने केही छैन, तर पाउनु पर्ने धेरै कुरा छ। त्यो म बताउन सक्दैन जबसम्म तपाईँ यसलाई आफै एक्सपिरियन्स गर्न सक्नुहुन्न। सबभन्दा पहिला कि यो जोइन गर्न फ्री अफ कस्ट छ, तपाईँ अहिले जोइन गर्न सक्नुहुन्छ। तपाईँ नागरिकता दिएर होस् या पासपोर्टको फ्रन्ट एन्ड ब्याक र ड्राइभिङ लाइसेन्सको फ्रन्ट एन्ड ब्याक तपाईँ दिएर जोइन गर्न सक्नुहुन्छ। र फ्री अफ कस्ट किन भनिन्छ, जोइन गर्नै साथ तपाईँको रेजिस्ट्रेसन एक्टिभ हुन्छ र तपाईँको जोइन गर्ने साथ बिना केही पैसा दिइकन तपाईँ आफ्नो आइडीबाट अरूलाई पनि यसलाई एड गर्न सक्नुहुन्छ। यसमा कुनै प्याकेज लिनु छैन, कुनै प्रकारको अरू अरू नाना थरीको प्याकेज हुन्छ, अरू अरू कम्पनीमा 5,000, 10,000, 15,000, 20,000 को प्याकेज लिनुपर्छ अनि तपाईँ मात्र जोइन गर्न सक्नुहुन्छ। यहाँ कुनै पनि प्याकेज छैन, तपाईँ एउटा स्याम्पू र एउटा टुथब्रस, टुथपेस्ट लिएर नि तपाईँ स्टार्टिङ गर्न सक्नुहुन्छ। Repurchase free for the year, पुरै वर्षमा एकचोटि तपाईँले पर्चेजिङ गर्नुपर्छ। त्यो कतिको गर्नुपर्छ मैले तपाईँले बताउँछु। एकदम जुन हाम्रो धेरै थोरै त्यो मात्र एउटा फर्मालिटी गरे हो। त्यो पुरै एकचोटि पुरै वर्षमा किन्नुपर्छ। एक वर्षमा तपाईँ किन्नु भएन भने केही छैन, एक वर्षमा एकचोटि तपाईँको पर्चेजिङ हुनैपर्छ। अब सबैले थाहा छ कि हामी यदि यहाँ पैसा कमाउन आछौँ भने अलिकति हामी पैसा यहाँ लगाउन सकिन्छ, 1500 2000 त लगाउन मजाले सकिन्छ। जसरी यहाँमा no repurchase products every month for incentive, हामी यहाँ पैसा लिनलाई, हाम्रो चेक्स लिनलाई हाम्रो प्रत्येक महिना हामीले रिपर्चेज गर्नु पर्दैन। त्यसपछि यहाँ कुनै पनि एटोमेटिक रिअर्डरिङ हुँदैन, कोही अटो स्लिप हुँदैन। अरू अरू कम्पनीमा के हुन्छ कि यदि थोरैले तपाईँको लेभल कुनै बाँकी रहेछ भने अनि तपाईँको केही ब्यालेन्स चेकको कम्पनीसँग छ भने अर्को महिना तपाईँको त्यो लेभल पुगोस् भनेर कम्पनीले एटोमेटिक रिअर्डर गरिदिन्छ। तपाईँ यहाँबाट तपाईँले प्रोडक्ट लिएर बेच्नुहुन्न। जसरी कि थुप्रै प्रोडक्ट्स कुनै लेभल एचिभ गर्नको लागि मैले थुप्रै प्रोडक्ट्स किने, कतिपय बेला के हुन्छ कि साइड मेन्टेनेन्स गर्ने, जुन चाहिँ नेपालमा एउटा कम्पनी चलिरहेको छ, म बार बार यो कम्पनीको म नाम लिन्न तर एउटा तरिकाले म बताउने गरेको छु। त्यो कम्पनीमा प्रत्येक महिना तपाईँले साइड मेन्टेनेन्स गर्नुपर्छ, तपाईँले भन्नाले सेल्फ पर्चेजिङ गर्नुपर्छ। अब मलाई यो महिना केही चाहिएकै छैन, म किन पर्चेजिङ गरौँ? तर त्यो तपाईँले लेभल एचिभ गर्नलाई पर्चेजिङ कम्पलसरी गर्नुपर्छ। अब घरमा थुप्रै प्रोडक्ट्स आयो भने तपाईँ के गर्नुहुन्छ? अचार त लगाउनुहुन्न, त्यसलाई बेच्नै पर्छ। त्यही भएर सबै प्रत्येक कम्पनीहरूमा के हुन्छ कि थुप्रै पहिला प्रोडक्ट्स किनेर त्यसलाई रिटेल गर्नुपर्छ। त्यो चाहिँ तपाईँले यहाँ गर्नु पर्दैन। यो कम्पनीले तपाईँले कहिले पनि भन्दैन कि थुप्रै प्रोडक्ट्स तपाईँ किन्नुहोस् भनेर। अनि पुरै लाइफ टाइम, सबभन्दा ठुलो यो पोइन्ट छ, only 2 direct sponsor in life time, पुरै जीवनभर पुरै लाइफ टाइमको लागि दुईटा स्पोन्सर तपाईँले मात्र राख्नुपर्नेछ, राइट एन्ड लेफ्ट तपाईँले जोइन गराउनु पर्नेछ। त्यसभन्दा धेरै तपाईँले गराउन सक्नुहुन्न। अनि यहाँबाट डाइरेक्ट स्पोन्सरको केही पनि तपाईँले यहाँ पाउनुहुने छैन। त्यही भएर यहाँ हामी तेस्रो लेग हामी खोल्न सक्दैनौँ, दुईटा लेग नै हामीहरू यहाँ यति इन्कम दिन्छ कि अर्को लेगको कुरै छोडौँ। अनि त्यही भएर कि दुईटा यदि हामीसँग लेग छ भने त्यसलाई हामी धेरै स्ट्रङली बढाउन सक्छौँ। अर्को यहाँ बिजनेस भोल्युम एकुमुलेटेड छ, हाम्रो फ्लस आउट हुँदैन। अनि one member ID for married couples is valid across the world. जसरी तपाईँले थाहा छ कि एटोमी ग्लोबली काम गर्दैछ, 18 कन्ट्रिजमा अहिले चल्दैछ र जसरी अहिले नेपालमा प्री लन्चिङ पिरियडमा छ त्यस्तो 54 कन्ट्रिजमा अहिले प्री लन्चिङ छ। अनि सेम प्लान पुरै वर्ल्ड वाइड छ, प्लान कहिले पनि चेन्ज भएको छैन। र यसमा के छ कि तपाईँ हस्बेन्ड एन्ड वाइफ दुवैमा एकजना मात्र एउटा आइडी लगाउन सक्नुहुन्छ। तपाईँ कपल्स हुनुहुन्छ भने र सिङ्गल हुनुहुन्छ भने एउटा आइडी त ठिकै छ। र यहाँबाट to qualify for commissions for the year, पुरै वर्षको कमिसन लिनलाई तपाईँले 10,000 पिभी गर्नुपर्ने हुन्छ तपाईँको पर्सनल आइडीमा। आमामा के भन्दै यस्तो 10,000 पिभी। अरू अरू कम्पनीमा त मैले देखाएको छु कि तपाईँ 2000 देखि 25सम्मको पर्चेजिङ गर्नुहुन्छ भने 30 पिभी पाउनुहुन्छ, 30 पिभी। तर यहाँ त 10,000 पिभी गर्नुपर्ने छ। त्यस्तो छैन, 10,000 पिभी मात्र यो हेर्नलाई हो। 10,000 पिभी तपाईँ मात्र 2000 देखि 2500 को रुपिजको पर्चेजिङमा तपाईँ मजाले 10,000 पिभी बनाउन सक्नुहुन्छ। हजुर, साँच्चीकै यहाँ चाहिँ एटोमीमा तपाईँ रुपिज भन्दा 4 गुणादेखि 8 गुणासम्म तपाईँ पिभी पाउन सक्नुहुन्छ। The opportunity to make amazing residual income over time. तपाईँ यहाँ ओभर टाइम गरेर मजाले प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यो कुराहरू छ जसको कारण हामीले एटोमी गर्नुपर्नेछ। यदि तपाईँ यो राम्ररी एकचोटि हेर्नु भएन भने तपाईँ पज गरेर ब्याक गरेर एकचोटि अवश्य पढ्नुहोला र यसलाई बुझ्नुहोला कि हामीले एटोमी किन गर्नुपर्नेछ। नेक्स्ट चाहिँ कमिसन स्ट्रक्चर। यो कम्पनीको कमिसन स्ट्रक्चर यस्तो ट्रान्सप्यारेन्ट छ, पारदर्शित छ। अरू कम्पनीहरूको क्यालकुलेसन गर्न मान्छेलाई कस्तो गाह्रो पर्छ कि मैले जुन पाएको कमिसन छ त्यो कसरी आछ मलाई आफै थाहा छैन। तपाईँको चेक आउनुभन्दा, अकाउन्टमा क्रेडिट हुनुभन्दा पहिला तपाईँलाई आफै थाहा हुन्न कि मेरो इन्कम कसरी यति कसरी क्यालकुलेट हुन्छ। यहाँ यस्तो ट्रान्सप्यारेन्ट छ। सबभन्दा पहिला कम्पनी 30% जुन चाहिँ हाम्रो बिजनेस हुन्छ त्यसबाट कम्पनी राख्छ, त्यो कम्पनी मेन्टेनेन्स गर्छ। क्यारी र कोलमार्कलाई के के कसरी पैसा दिनु छ, त्यो आफ्नो मेन्टेनेन्स एडमिनिस्ट्रेसन्सहरू के के चलाउनु छ, प्रोडक्ट्सहरू कसरी के गर्नु छ, त्यो कम्पनीको काम हो।
र 70% जुन पैसा जुन हाम्रो बिजनेस हुन्छ त्यसलाई चाहिँ commission as a pay out distribute गर्छ। अब यो 70% कसरी डिस्ट्रिब्युट गर्छ यो तपाईँलाई म बताउँछु। जसरी जेनरल डेली म्याचिङ कमिसन जुन छ 44% सम्म डिस्ट्रिब्युट गर्छ, यसमा पनि 6, 7, 8 लेभलसम्म छ। अर्को मास्टरसिप बोनस भनेर यो ग्लोबली इन्कम हो, 20% सेयर गर्छ र 6% सेन्टर फी भनेर त्यो पे कमिसन दिन्छ। अब यो सेन्टर फी भन्नाले के, जसरी अरू अरू कम्पनीमा डिएलसिपीहरू हुन्छ, के भन्छ त्यो डिपोहरू हुन्छ, त्यो पर्चेजिङ सेन्टरहरू हुन्छ, त्यसरी गरेर त्यहाँबाट 6% लिन्छ। यो 70% को यदि हामी पुरा अनि पुरै यो वर्ल्ड वाइड सेम यस्तै स्ट्रक्चरमा चाहिँ हाम्रो कमिसन्स पे आउट हाम्रो आउँछ। यसलाई पाइ चार्टको माध्यमले यदि हामी हेऱ्यौँ भने यसरी चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि 20% मास्टरसिप कमिसन जुन चाहिँ ग्लोबली इन्कम हो र सबभन्दा सानो इन्कम यहाँ पर 44% जुन छ डेली म्याचिङ बोनस, यो डेली डेली तपाईँ प्राप्त गर्न सक्नुहुन्छ अनि 30% कम्पनीले आफूसँग राख्छ। अब यसरी चाहिँ हामीले इन्कम यहाँबाट पाउनुपर्ने कसरी कसरी हो। म्याचिङ जुन कमिसन 44% छ त्यो डेली डेली म्याचिङमा तपाईँले डेली डेली पाउनु हुनेछ। मास्टरसिप जुन बोनस थियो त्यो 1 तारिकदेखि 15 तारिकसम्म, जसरी यसलाई म नेपालीमा भनौँ भने 1 गतेदेखि त्यसको केही आउला डेट फिक्स एक्ज्याक्ट म बताउन सकिनँ किन नेपालको लागि पर्टिकुलर प्लान आएको छैन, तर जहाँसम्म मलाई विश्वास छ यो के भन्छ यो एडीमै होला, त्यसलाई 1 तारिकदेखि लिएर 15 तारिकसम्म र 16 तारिकदेखि लिएर महिनाको लास्ट तारिकसम्म, जसरी क्यालेन्डर हुन्छ नि जनवरी फरवरी मार्च अप्रिल भनेर, यसमा चाहिँ यो हामीले पाउनेछौँ। अनि यहाँबाट पैसा चाहिँ एभ्री ट्युसडेको हाम्रो अकाउन्टमा क्रेडिट हुन्छ, ट्युसडेको मर्निङमा। त मास्टरसिप बोनस महिनामा दुईचोटि तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जसरी डेली म्याचिङ जुन कमिसन तपाईँले पाउनुहुन्छ त्यो त पाउनु नै हुनेछ, तर 1 तारिकदेखि तपाईँको 15 तारिकको एकुमुलेट गरेर यदि मास्टरसिपको लेभल क्वालिफाई गर्नुहुन्छ भने त्यो 15 दिनको अर्को इन्कम तपाईँले पाउनुहुन्छ। भनेपछि सेम बिजनेसमा तपाईँले दुईचोटि इन्कम पाउनुहुन्छ। र मास्टरसिप इन्सेन्टिभ भन्नाले मास्टरसिप लेभलमा नि 7वटा लेभल छ, त्यो प्रत्येक लेभलमा कम्पनीले एकचोटि इन्सेन्टिभ दिन्छ। त्यो के इन्सेन्टिभ दिन्छ त्यो सबैलाई हामी विस्तृत रूपमा म बताउनेवाला छु तपाईँले एक एक गरेर। जसरी एजुकेसन बोनस मैले सेन्टर बोनस 6% भनेको थिएँ, एक सेकेन्ड सरी, एजुकेसन बोनस जुन चाहिँ छ यो सेन्टर बोनस हो 6%। यहाँ हाम्रो पर्चेजिङ हामीले गर्नुपर्ने छैन। सेन्टर अरू अरू कम्पनीमा के हुन्छ भने सेन्टर खोलेपछि मान्छे तपाईँको पर्चेजिङ गर्छ तपाईँ कहाँबाट, त्यसबाट तपाईँले कमिसन पाउनुहुनेछ। तर यहाँ चाहिँ के छ, एजुकेसन सेन्टर भन्नेलाई कम्पनीले एजुकेसन सेन्टर खोल्छ, जुन जुन व्यक्तिले मान्छेले तपाईँको सेन्टर आफ्नो सेन्टरमा सिलेक्ट गरेको छ त्यस पर्चेजिङ कहीँबाटै वर्ल्ड वाइड कताबाट नि गरोस्, तपाईँ त्यहाँबाट इन्कम पाउनुहुन्छ। तपाईँको सेन्टरबाट पर्चेजिङ हुँदैन, त्यहाँ मात्र ट्रेनिङ हुन्छ। यसरी चाहिँ यसलाई डिस्ट्रिब्युट गरेको छ चार तरिकाले कि कसरी कसरी इन्कम हामी पाउन सक्छौँ। एउटा डेली हुन्छ, अर्को 15 दिनमा, अनि अर्को मास्टरसिप इन्सेन्टिभ वान टाइम जब जब लेभल तपाईँ क्रस गर्नुहुन्छ पाउनुहुनेछ। एजुकेसन बोनस मैले हजुरलाई बताइसकेँ। अब त्यो म्याचिङ बाइनरी डेली कमिसन जुन थियो त्यो चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ, त्यसलाई कसरी चाहिँ 7-8 लेभलमा कसरी डिभाइड गरेको छ र कसरी कसरी पैसा हामीले पाउनेछौँ त्यो एकचोटि हेरौँ। जसरी तपाईँलाई सबैलाई थाहा छ, जसरी पहिला मैले बताएँ कि हजुरहरू आफ्नो पर्सनल आइडीमा 10,000 पिभी गरे बापत मात्र तपाईँ यहाँबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। 10,000 पिभी अब कति पैसा लगाएर हुन सक्छ? एप्रोक्सिमेटली हाम्रो नेपाली रुपिजमा 2300 देखि लिएर 3000 सम्मको यदि तपाईँ बिलिङ गर्नुहुन्छ भने, यदि प्रोडक्ट पर्चेज गर्नुहुन्छ भने, कुनै प्याकेज छैन कि तपाईँको यतिको पर्चेजिङ गर्नै पर्छ। तपाईँ एउटा एउटा पेस्ट लिएर पुरै महिनापछि वर्षमा नि तपाईँ 10,000 पिभी गर्न सक्नुहुन्छ। तर तपाईँ इन्कम तब सुरु हुन्छ तपाईँको जब तपाईँको 10,000 पिभी हुन्छ। अब जबसम्म 10,000 पिभी हुन्न तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्न, बाँकी सबै काम गर्न सक्नुहुन्छ। जुन दिन चाहिँ 10,000 पिभी तपाईँको आइडीमा भयो त्यो दिनदेखि तपाईँ अनलिमिटेड इन्कम जेनेरेट गर्नको लागि इलिजिबल हुनुहुन्छ।
र अर्को कुरा म बताइदिउँ, यहाँ सेल्फ पर्चेजिङबाट एक पैसा नि तपाईँ कमाउन सक्नुहुन्न। हामीले पैसा कमाउने चाहिँ हो ग्रुप बिजनेसबाट, ग्रुप पिभीबाट। हाम्रो राइट र लेफ्टबाट कति कति इन्कम आउँदैछ, कति कति बिजनेस आउँदैछ। अब म अगाडि बताउँछु। यदि तपाईँको, म पिभीमा नि भन्छु, रुपिसमा नि भन्छु, यदि तपाईँको पुरै टोटल राइट एन्ड पुरै टोटल लेफ्टबाट 3 लाख दायाँ र 3 लाख बायाँबाट तपाईँ बिजनेस निकाल्न सक्नुहुन्छ, पिभीमा बताइरहेको छु। अनि रुपिजमा 60,000 नेपाली रुपिज दायाँबाट र 60,000 नेपाली रुपिज बायाँबाट तपाईँ पैसा निकाल्नुहुन्छ, बिजनेस निकाल्न सक्नुहुन्छ भने कम्पनीले तपाईँले 5 पोइन्ट दिनेछ र 5 पोइन्ट, एक पोइन्टको भ्यालु हुन्छ $5 एप्रोक्सिमेटली, र त्यसरी 5 पोइन्टको $25 हुन्छ। अनि यसरी तपाईँले एप्रोक्सिमेटली यदि म 1 डलरको 100 रुपिज लिन्छु भने तपाईँ 2500को चेक पाउनुहुनेछ। यदि यो 3 लाख 3 लाख म्याचिङ पुरै महिनामा 30 चोटि गर्नुहुन्छ भने तपाईँले 30 चोटि 2500 2500 पाउनुहुनेछ। यसरी तपाईँ यदि 3000सम्म रुपियाँ लगाएर तपाईँ यसभन्दा चाहनुहुन्छ कि म 3000 रुपियाँ लगाएर म केही पनि नगरौँ, तपाईँ मजाले लाखौँ करोडौँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँको लिडरसिप क्वालिटीमा डिपेन्ड गर्छ, तपाईँ रिटेल कस्तो गर्न सक्नुहुन्छ, प्रोडक्ट कसरी बेच्न सक्नुहुन्छ। यदि तपाईँसँग लिडिङ क्यापासिटी छ, तपाईँ मजाले यहाँबाट करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ बिना पैसा लगाइकन 3000 भन्दा माथि। यो कसरी म बताउँछु। यो सबभन्दा पहिला लेभल हो। कतिपय हजुरहरूलाई लाग्यो होला कि यतिको पैसाको लागि यो गर्ने हो र? कदापि होइन, हामी यतिको लागि गर्न आएको होइन। तर जुन चाहिँ छ कमिसन त्यो मैले बताउनु पर्नेछ, त्यही भएर म बताइरहेको छु। यदि तपाईँ 10,000 पिभीले बिजनेस सुरु गर्नुहुन्छ भने तपाईँ बनाउनुहुन्छ यहाँ सेल्स रिप्रेजेन्टेटिभ तपाईँको लेभल हुन्छ। नेक्स्ट लेभल छ एजेन्ट लेभल। यदि तपाईँको सेल्फ आइडीमा 10,000देखि 3 लाख जुन दिन पुग्छ, जसरी मैले बताएँ कि हाम्रो एकुमुलेटेड छ, 3 लाखमा 10,000 जोडिँदैन, 2,90,000को बिलिङ गर्नुपर्छ। र यो एक दिनमा गर्नु छैन, एक महिनामा गर्नु छैन, वर्षमा गर्नु छैन, जब मन लाग्यो तब गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो पनि गर्न चाहनुहुन्न भने, मसँग पैसा छैन म गर्न चाहन्न, तर मैले भने यदि तपाईँसँग लिडरसिप क्वालिटी छ भने बिना पैसा लगाइकन नेक्स्ट लेभलमा जान सक्नुहुन्छ। कम्पनीले के अदर अप्सन दिएको छ, यदि तपाईँको दुईटा लेग छ यहाँ, राइट एन्ड लेफ्ट, पुरै टोटल ग्रुपमा एउटा कुनै ग्रुपमा जुन विकर छ तपाईँको, त्यसमा यदि 6 लाख बिजनेस पुरै महिनाभरि निकाल्न सक्नुहुन्छ, पुरै महिनाभरि निकाल्न सक्नुहुन्छ विकर लेगमा, तपाईँ अटोमेटिक नेक्स्ट मन्थमा एजेन्ट लेभल क्वालिफाई गर्नुहुन्छ। मैले आयो नि कुरा, यदि तपाईँसँग लिडरसिप क्वालिटी छ भने तपाईँ मजाले नेक्स्ट लेभल पुग्न सक्नुहुन्छ बिना पैसा लगाइकन। जुन दिन तपाईँको सेल्फ आइडीमा 3 लाख पिभी हुन्छ या पुरै प्रत्येक महिनाभरि 6 लाख पिभी गर्न सक्नुहुन्छ, मुनिबाट निकाल्न सक्नुहुन्छ, त्यो दिन तपाईँको लेभल हुन्छ एजेन्ट लेभल। र सेम बिजनेसमा तपाईँ हेर्न सक्नुहुन्छ 3 लाख राइट एन्ड 3 लाख लेफ्ट यदि तपाईँ बिजनेस निकाल्नुभयो पुरै टिमबाट 60,000 एप्रोक्सिमेटली दायाँ र 60,000 एप्रोक्सिमेटली बायाँ नेपाली रुपिजमा, then तपाईँले 15 पोइन्ट पाउनुहुनेछ र 15 पोइन्टको भयो कमिसन $75 र 1 डलरको यदि म 100 रुपिस मिनिमम लिन्छु भने यो 7500 रुपिस हाम्रो हुन्छ। अनि जुन जुन दिन तपाईँको 3 लाख 3 लाख पिभी म्याचिङ हुन्छ, त्यो त्यो दिन तपाईँले 7500 पाउनुहुनेछ। यदि पुरै महिनामा तपाईँले 30 चोटि म्याचिङ गर्नुहुन्छ भने 30 चोटि इन्कम तपाईँले पाउनुहुनेछ 7500। यसरी तपाईँ यो लेभलमा महिनाको तपाईँ 2,25,000 इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। र अर्को कुरा, अब यहाँ कतिपय मान्छेको मनमा यो चाहिँ सवाल आइरह होला, डेली डेली म्याचिङ त हुन सक्दैन मेरो, एउटा लेगमा चाहिँ मेरो 3 लाख छ, अर्को लेगमा चाहिँ मेरो 10,000 पिभी छ, अब भोलि त मेरो जिरो हुन्छ। हजुर त्यस्तो छैन, मैले पहिल्यै बताएँ कि यहाँ बिजनेस एकुमुलेटेड छ।
जबसम्म तपाईँको 3 लाख 3 लाख म्याचिङ हुँदैन तबसम्म त्यो फ्लस आउट हुनेवाला छैन। 6 महिनामा होस्, 1 वर्षमा होस्, 2 वर्षमा होस्, जब 3 लाख 3 लाखको म्याचिङ हुन्छ तब चाहिँ त्यो फ्लस आउट हुन्छ। जबसम्म त्यो म्याचिङ हुँदैन तबसम्म त्यो फ्लस आउट हुनेवाला छैन। नेक्स्ट लेभल आउँछ हाम्रो स्पेसल एजेन्ट, जुनमा चाहिँ हाम्रो सेल्फ पिभी हुनु पर्यो 7 लाख पिभी एकुमुलेट भएर जुड्दा जुड्दै 7 लाख पिभी हुनु पर्यो। त्यो 1 वर्षमा होस्, 10 वर्षमा होस्, 1 महिनामा होस्, एक दिनमा नै हुन सक्छ। त्यति बेला यदि तपाईँको पुरै टोटल राइट ग्रुपमा यदि टोटल लेफ्ट ग्रुपमा यदि छुट्टा छुट्टै 7 लाख पिभी 7 लाख पिभीको बिजनेस आउँछ, तपाईँ यहाँबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ 15,000। जतिचोटि तपाईँको यो 7 लाख 7 लाख पिभी म्याच हुन्छ त्यतिचोटि तपाईँ 15,000 15,000 रुपिस पाउनुहुनेछ। अगेन फेरि आउँछ के मलाई 7 लाखको लागि बिलिङ गर्नुपर्छ सेल्फ? हजुर, गर्नु पर्दैन। यदि तपाईँको पछिल्लो लेभल एजेन्ट लेभल छ र पुरै महिनाभरि विकर लेगमा तपाईँले 14 लाख बिजनेस गर्नुहुनेछ भने कम्पनी एटोमेटिक नेक्स्ट मन्थ तपाईँको लेभल स्पेसल एजेन्टमा बढाइदिन्छ। यसरी तपाईँसँग यदि लिडरसिप क्वालिटी छ, तपाईँ नेटवर्कर एउटा हुनुहुन्छ र तपाईँलाई आफूमा बिलिभ छ र तपाईँको आर्थिक अवस्था कमजोर छ भने तपाईँ 3000 भन्दा माथि 1 रुपियाँ नै नलगाइकन यहाँबाट लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यसरी यदि तपाईँको 7 लाख पिभीमा तपाईँको सेल्फ छ, तपाईँ स्पेसल एजेन्ट हुनुहुन्छ भने यहाँ डेली डेली 15,000 15,000 रुपिस कमाउँदा कमाउँदै महिनाको तपाईँ 4,50,000 कमाउन सक्नुहुनेछ। म त ध्यान दिइरहेको छैन, तल एउटा कोटेसनै लेखेको छ, विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो समय हो। यदि हामीलाई विपद परेको छ भने, यदि हामी लाइफमा फेल भइरहेको छ भने त्यति बेला नै केही नयाँ स्टार्ट गर्ने सबभन्दा ठुलो मौका हुन्छ। यो कुरा ध्यान राख्नु होला। अर्को लेभलमा हामी आउँ, डिलर भनिन्छ यो लेभललाई। यो लेभलको लागि तपाईँले 15 लाख पिभी, 15 लाख पिभी तपाईँको, सरी, तपाईँको 15 लाख पिभी तपाईँको आइडीमा हुनु पर्यो। अब 15 लाख पिभी कतिकोमा हुन सक्छ? 3,30,000 को। यो जुट्दा जुट्दै तपाईँको बिजनेस हुन सक्छ, या तपाईँको पिछिल्लो महिना तपाईँ यदि स्पेसल एजेन्ट हुनुहुन्छ भने नेक्स्ट पुरै महिनामा यदि तपाईँको बिजनेस तपाईँको 24 लाख्स भयो भने विकर लेगमा, then तपाईँ एटोमेटिक नेक्स्ट मन्थमा डिलर लेभलमा पुग्नुहुनेछ। र त्यति बेला यदि तपाईँ डिलर हुनुहुन्छ भने यो जहिले पनि यदि तपाईँ डिलर पुग्नुहुन्छ भने त्यसदेखि यदि 15 लाख 15 लाखको म्याचिङ हुन्छ डेली डेली, या महिनामा दुईचोटि भयो भने दुईचोटि तपाईँले इन्कम पाउनुहुनेछ, 30चोटि भयो भने 30चोटि इन्कम पाउनुहुनेछ, पुरै महिनामा एकचोटि म्याचिङ भयो भने एकचोटि पाउनुहुनेछ। यसरी चाहिँ तपाईँ 30,000 30,000 पाउनुहुनेछ यो लेभलमा। अनि यो डेली डेली पाउनुहुनेछ। महिनामा यदि तपाईँ 30चोटि गर्न सक्नुभयो भने तपाईँ 9 लाख यो लेभलमा तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जसरी मैले बताएँ कि यो 44% जुन डेली म्याचिङ कमिसन छ सबभन्दा सानो इन्कम हो। अहिले म बताउँछु ठुलो इन्कम के छ। अर्को नेक्स्ट लेभल छ हाम्रो एक्सक्लुसिभ डिस्ट्रिब्युटर। हजुर, यो लेभल चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने तपाईँको सेल्फ पिभी 24 लाख गर्नुपर्ने छ। यो 1 वर्षमा होइन, 10 वर्षमा होइन, 1 महिनामा होइन, एक दिनमा होइन, जब मन लाग्यो तबसम्म गर्न सक्नुहुनेछ तपाईँ। र यो लेभल पछि तपाईँलाई लेभल लाइफ टाइम बढाउनु पर्ने छैन। पुरै वर्षभरि 10,000 पिभीको नि बिजनेस गऱ्यो भने तपाईँ एक वर्ष त्यो लाइफ टाइम तपाईँले केही पर्चेजिङ नगरिकन तपाईँको बिजनेसबाट इन्कम तपाईँ पाउन सक्नुहुनेछ। भन्नाले एकचोटि तपाईँको 24 लाख पिभी भयो तपाईँको आइडीबाट, या पछिल्लो महिनामा विकर लेगबाट 48 लाख पिभीको बिजनेस भयो भने त्यसपछि लाइफ टाइम प्रत्येक वर्ष 3000 रुपिस 3000 रुपिसको यदि तपाईँ पर्चेजिङ गर्नुहुन्छ भने पुरै वर्षभरि 3000 रुपिस मात्र, then after तपाईँ लाइफ टाइम यहाँबाट इन्कम पाउन सक्नुहुनेछ।
अब यहाँदेखि मात्र तपाईँको ग्रुप पिभी बढेछ र इन्कम बढ्छ, तपाईँको सेल्फ लेभल इन्कम बढाउनु पर्दैन। अनि कुनै पनि मन्थली रिपर्चेज केही छैन, केही कम्पलसरी छैन। एटोमीमा सबभन्दा ठुलो कुरा यही छ कि केही पनि कम्पलसरी छैन हजुरको लागि। यसरी चाहिँ यदि तपाईँ एक्सक्लुसिभ डिस्ट्रिब्युटरमा हुनुहुन्छ भने पुग्नुहुन्छ, यसपछि 24-24 लाखको म्याचिङमा तपाईँले 45,000 रुपिस पाउनुहुन्छ। यदि यो सेम महिनामा दुईचोटि भयो भने दुईचोटि 45,000 45,000 पाउनुहुनेछ। र यदि 30चोटि तपाईँले म्याचिङ गर्न सफल हुनुभयो भने 30चोटि तपाईँले 45,000 रुपिस पाउनुहुनेछ। र यसरी चाहिँ यो लेभलमा तपाईँ 13,50,000 महिनाको कमाउन सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ, तपाईँको लेभल एक्सक्लुसिभ डिस्ट्रिब्युटर नै हुनेछ। यदि तपाईँको टोटल टिमबाट 60 लाख पिभी दायाँ, 60 लाख पिभी बायाँबाट तपाईँको बिजनेस, अब अभियसली कुरा छ 2 लाखको बिजनेस छ, यो गर्दा गर्दै ठुलो हुन्छ नै हुन्छ, ठुलो बिजनेस आउँछ नै आउँछ। यसरी यदि 60 लाख 60 लाख पिभीको बिजनेस आयो भने तपाईँको मुनिबाट राइट र लेफ्टबाट तपाईँले पाउनुहुनेछ 75,000 पर डे, जुन दिन जुन दिन म्याचिङ हुन्छ। यसरी यदि तपाईँको यो लेभलमा महिनाको 30 चोटि दिन म्याच हुन्छ भने, 30औं दिन म्याच हुन्छ भने 30औं दिन तपाईँले 75,000 पाउनुहुनेछ। यसरी चाहिँ यो लेभलमा तपाईँले महिनाको 22,50,000 सम्म कमाउन सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ 2 करोड, 2 करोडको यदि तपाईँ पिभीको यदि राइट एन्ड लेफ्टबाट प्रत्येकबाट तपाईँ यदि बिजनेस निकाल्न सफल हुन्छ भने त्यो दिन तपाईँले पाउनुहुनेछ 1,25,000। र यदि महिनामा तपाईँले 30 चोटि 1,25,000, सरी यो 2 करोड 2 करोड पिभी बिजनेस निकाल्न सक्नुहुन्छ भने 30औं दिन तपाईँले 1,25,000 पाउनुहुनेछ। र यसरी यो लेभलमा चाहिँ तपाईँले महिनाको 37,50,000 इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल हाम्रो आउँछ, यदि तपाईँको ग्रुप पिभीबाट total right group PV 5 crore PV हुन्छ र total left group PV 5 lakh crore हुन्छ भने तपाईँले 1,50,000 पाउनुहुनेछ। जतिचोटि म्याचिङ हुन्छ त्यतिचोटि तपाईँले 1,50,000 पाउनुहुनेछ। यसरी चाहिँ तपाईँ यदि महिनामा 30 चोटि म्याचिङ गर्न सफल हुनुहुन्छ भने तपाईँले 45 लाख महिनाको कमाउन सक्नुहुनेछ यो लेभलमा। यो थियो हाम्रो सानो इन्कम जुन चाहिँ मैले बताइरहेको थिएँ एटोमीको 44% डेली म्याचिङ इन्कम। जसरी तपाईँलाई थाहा छ बाइनरी इन्कममा हमेसा क्यापिङ हुन्छ, यो क्यापिङ हो, यसभन्दा बढी तपाईँको इन बिजनेस आउन सक्छ, तर यो लेभलमा तपाईँले यति मात्र पाउनुहुनेछ। यदि तपाईँको 5 करोड 5 करोड डेली म्याचिङ भइरहेछ भने यदि 6 करोड 6 करोड भयो भने 5 करोड 5 करोडकै पैसा पाउनुहुनेछ। हो, अर्को कुरा छ कि यो सबै बिजनेस जसरी यो डेली डेली छ, अर्को इन्कम मैले बताएको थिएँ कि 15 दिनमा जोडेर त्यसको इन्कम आउँछ, त्यो मास्टरसिपमा क्यालकुलेट हुन्छ, फ्लस कहिले पनि हुँदैन एटोमीमा बिजनेस, यो कुरा ध्यान राख्नु, एटोमीमा बिजनेस कहिले पनि फ्लस हुँदैन। नेक्स्ट आउँछ हाम्रो यसरी चाहिँ यसलाई यदि म समराइज गरेर म बताउँ भने यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ केही लेखेको पनि छ, म बताउँछु। Commission is generated once left and right group PV match, job right and left match हुन्छ तब मात्र कमिसन जेनेरेट हुन्छ। Group PV are accumulated, group PV accumulated छ र तपाईँले 10,000 पिभी त्यो ग्रुप पिभी एकुमुलेट हुनलाई तपाईँले क्वालिफाई हुनुपर्नेछ। जब म्याचिङ हुन्छ, after matching commission is paid, the match PV are flushed out. Job matching हुन्छ तब तपाईँको फ्लस हुन्छ, त्यो पैसा पाएपछि फ्लस हुन्छ। पर्सनल पिभी are accumulated, त्यो लाइफ टाइम एकुमुलेटेड छ, त्यो फ्लस कहिले पनि हुँदैन। Binary matching commission is calculated daily, यो डेली बेसिसमा क्यालकुलेटेड हुन्छ। Matching is paid weekly from your bank account, commission चाहिँ विकली बेसिसमा त्यो पेड हुन्छ अब तपाईँको एभ्री ट्युसडेको। यो चाहिँ तपाईँको डेली म्याचिङ कमिसनको थियो। नेक्स्ट आउँछ हाम्रो मास्टरसिप बोनस। यो चाहिँ सबभन्दा ठुलो इन्कम छ। यसमा नि 7 लेभल छ। यहाँमा तपाईँ महिनाको 1.5 करोडसम्म कमाउन सक्नुहुनेछ। त्यो पहिलाको कमिसन छुटा थियो, यो कमिसन छुटै छ। सेम बिजनेसमा तपाईँले डेली म्याचिङ कमिसन पाउनुहुन्छ र सेम सबैले एकुमुलेट गरेर 15 दिनको यो इन्कम छुट्टै पाउनुहुनेछ। यो 1 तारिकदेखि 15 तारिक र 16 तारिकदेखि महिनाको अन्तिम तारिकसम्मको बिजनेसलाई एकुमुलेट हुन्छ। महिनामा यो इन्कम दुईचोटि तपाईँ लिन सक्नुहुनेछ। यसलाई मास्टरसिप बोनस भनिन्छ।
यो 7 लेभल छ, sales master, diamond master, Sharon rose master, star master, royal master, crown master, imperial master. यसलाई अब बुझौँ कसरी। अनि यो ग्लोबल बिजनेसबाट तपाईँले इन्कम पाउनुहुनेछ। तपाईँ सोच्न सक्नुहुन्छ कि एटोमी अहिलेसम्म 2020 को रेकर्ड अनुसार टर्नओभरमा तेस्रो स्थान छ डाइरेक्ट सेलिङमा र अहिले 18 कन्ट्रिजमा चल्दैछ र अहिले 54 कन्ट्रिजमा रेजिस्ट्रेसन हुँदैछ, जुन चाहिँ 2 वर्षभित्र त्यो सबै कम्पनीमा लन्च हुन्छ। अनि यसरी हेर्न सक्नुहुन्छ, यदि ग्लोबल टर्नओभरको तपाईँको पिभीमा क्यालकुलेसन भएर इन्कम आउँछ भने कत्रो ठुलो हुन सक्छ। यो कुरा याद राख्नु होला। र यो मात्र income up to 1.5 crore approximately monthly तपाईँ यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ। सुतेर त केवल निन्द्रा मात्र पुरा हुन्छ, तर सपना पुरा गर्नु त उठ्नै पर्छ। तपाईँले उठेर यो बुझ्नु पर्नेछ र सपना तपाईँले पुरा गर्नु छ भने तपाईँले मान्छे कहाँ पुग्नै पर्छ। ल आउँ पहिलो लेभल बुझौँ, सेल्स मास्टर। सेल्स मास्टर कब हुन्छ? जब तपाईँको आइडी 7 लाख पिभीमा हुन्छ या पिछलो महिनामा विकर लेगबाट 14 लाखको बिजनेस गरेर या तपाईँको 1.5 लाखसम्मको पर्चेजिङ गरेर, चाहे त्यो 1 वर्षमा होस्, 10 वर्षमा होस्, एक वर्ष एक दिनमा होस् या 100 दिनमा होस्, जब तपाईँले मन लाग्छ तब, जुन दिन तपाईँको 7 लाख पिभी हुन्छ पर्सनल आइडीमा, त्यो दिनदेखि तपाईँ इलिजिबल हुनुहुन्छ मास्टरसिप बोनस एचिभ गर्नको लागि। अब यसमा के हुन्छ, यदि तपाईँको टोटल 15 दिनको, जसै पहिला म बताइरहेको थिएँ नि पुरै एक दिनको, यसमा 15 दिनको तपाईँको पुरै टोटल राइट र टोटल लेफ्टबाट छुट्टा छुट्टै 25 lakhs पिभीको बिजनेस भयो भने, यदि म नेप्लिज रुपिजमा भनौँ भने एनपिआरमा 15 दिनमा यदि 5,45,000को बिजनेस दायाँ र 5,45,000को बिजनेस बायाँबाट तपाईँले कम्पनीलाई दिनुहुन्छ भने र तपाईँको लेभल 7 लाख पिभीको छ भने तपाईँ यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ सेल्स मास्टर बोनस, जुन चाहिँ ग्लोबल पिभीको 10% हुन्छ डिभाइडेड बाई सेल्स मास्टर, जुन चाहिँ अहिले मिनिमम छ 1,10,000। तपाईँ हेर्न सक्नुहुन्छ, यदि डेली म्याचिङ कमिसन पनि मिलाएर जोडौँ भने त्यो 15 दिनको इन्कम तपाईँको 1.5 लाख पुग्न जानेछ। यो छ कुनै अरू कम्पनीमा? 11-12 लाखको बिजनेस दिएर 11-12 लाखको बिजनेस दिएर तपाईँ 1 लाखसम्म कमाउन सक्नुहुनेछ। यदि तपाईँ महिनामा यो दुईचोटि रिपिट गर्नुहुन्छ भने दुईचोटि पाउनुहुनेछ। त्यो जेनरल म्याचिङ कमिसन छुट्टै छ र यो इन्कम छुट्टै छ, यो ध्यान राख्नुहोला। Mastership bonus paid 2 times in a month, महिनाको दुईचोटि पे हुन्छ, 1 to 15 and 16 to last day of month. र एभ्री ट्युसडेको चाहिँ पे आउट हुन्छ। सेम आउँछ नेक्स्ट लेभलमा डायमन्ड मास्टर। अब यो लेभलदेखि तपाईँले बिजनेस हेर्नुपर्ने छैन, तपाईँको आइडी हुनु पर्यो 15 लाख पिभीमा र तपाईँको टोटल लेफ्टबाट दुईटा सेल्स मास्टर निकाल्नु पर्ने हजुरले र राइटबाट दुईटा सेल्स मास्टर निकाल्नु पर्यो। मात्र आफू लिडर बनेर थोरै हुन्छ, लिडर बनाउनु पर्नेछ। यहाँ यो बिजनेस आफूलाई अगाडि बढाउनु होइन, आफ्नो टिमलाई अगाडि बढाउनु बिजनेस छ। एटोमीको प्लान यसरी चाहिँ तयार पारिएको छ भने तपाईँ एक्लै अगाडि हिँड्नै सक्नुहुन्न, हिँड्न सक्नुहुन्छ, यहाँसम्म पुग्न सक्नुहुन्न। तपाईँले यदि अगाडि बढ्नु छ भने तलको र तपाईँको आफ्नो ग्रुपको र लिडर्सलाई अगाडि बढाउनै पर्ने हुन्छ। डायमन्ड मास्टर नेक्स्ट लेभल हो, सेल्स मास्टरको सेकेन्ड लेभल हो। यहाँ चाहिँ तपाईँ दुईटा सेल्स मास्टर दायाँ र दुईटा सेल्स मास्टर बायाँ बनाउनुहुन्छ भने तपाईँ यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ एप्रोक्सिमेटली 1,80,000। यो 15 दिनको इन्कम हो र दुईचोटि यदि महिनामा रिपिट गर्नुभयो भने 3,60,000 पाउन सक्नुहुनेछ। र पहिलाको जेनरल कमिसन छुट्टै हो, यो छुट्टै त्यो छुट्टै, सेम बिजनेसमा दुईचोटि इन्कम पाउनुहुनेछ। नेक्स्ट लेभल आउँछ स्यारोन रोज मास्टर। अब यसमा नि पछिल्लोको लेभल दुईटा दायाँ र दुईटा बायाँ भन्नाले पहिलाको लेभल डायमन्ड मास्टर थियो भने दुईटा डायमन्ड मास्टर दायाँ र दुईटा डायमन्ड मास्टर बायाँ बनाउन सक्नुहुन्छ भने तपाईँ कहलाउनुहुन्छ सेल्स स्यारोन रोज मास्टर र यहाँको इन्कम हुन्छ 3,50,000 15 दिनको। र यदि महिनामा दुईचोटि रिपिट गर्नुहुन्छ भने तपाईँले दुईचोटि 3,50,000 पाउनुहुनेछ एप्रोक्सिमेटली। यो म थोरै बताइरहेको छु, म अरू अरू कन्ट्रिजकोमा हेर्छु स्यारोन रोज मास्टरको इन्कम 25 लाख 26 लाख हुन्छ 15 दिनको। यो मैले सबभन्दा सानो बताइरहेको छु, यसभन्दा कम हुन सक्दैन। यसरी स्यारोन रोज मास्टर लेभलमा तपाईँले महिनाको 7 लाख इन्कम जेनेरेट गर्न सक्नुहुन्छ र जेनरल कमिसन छुट्टै छ। नेक्स्ट लेभल आउँछ स्टार मास्टर। स्टार मास्टर तपाईँ क्वालिफाई गर्नलाई दुईटा स्यारोन रोज मास्टर दायाँ र दुईटा स्यारोन रोज मास्टर बायाँ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँ यहाँबाट 5,50,000को इन्कम जेनेरेट गर्न सक्नुहुन्छ 15 दिनमा। यदि महिनामा दुईचोटि रिपिट भयो भने तपाईँ महिनामा दुईचोटि 5,50,000 पाउनुहुनेछ। यसरी 11 लाख महिनाको तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ रोयल मास्टर। रोयल मास्टरमा नि तपाईँको पहिला सेल्स मास्टर स्टार मास्टर थियो, दुईटा दायाँ र दुईटा स्टार मास्टर बायाँ गर्न सक्नुभयो भने तपाईँ रोयल मास्टर ट्याग पाउनुहुनेछ र रोयल मास्टरमा तपाईँको इन्कम एप्रोक्सिमेटली 9,20,000को हुनेछ 15 दिनको इन्कम। र महिनामा यदि दुईचोटि रिपिट भयो भने तपाईँ यहाँबाट पाउन सक्नुहुनेछ 18,40,000 महिनाको, जेनरल कमिसन छुट्टै छ। नेक्स्ट लेभल हाम्रो आउँछ क्राउन मास्टर। क्राउन मास्टर हुनलाई तपाईँले दुईटा रोयल मास्टर दायाँ र दुईटा रोयल मास्टर बायाँ गर्नुपर्ने हुनेछ र पुरै टिमबाट, आफूले गर्नुपर्ने छैन, तपाईँ आफै लेभल अटो मोडमा आउनुहुनेछ। यदि तपाईँ क्राउन मास्टरमा पुग्नुभयो भने तपाईँको इन्कम लेभल, तपाईँ 15 दिनको इन्कम हुनेछ 19 ल्याक्स र महिनाको दुईचोटि रिपिट भयो भने 38 ल्याक्स हुन्छ, जेनरल कमिसन छुट्टै छ। सबैको सपना, मेरो नि सपना इम्पेरियल मास्टर बन्नलाई। जुन दिन तपाईँ इम्पेरियल मास्टर बन्न भयो भने त्यो दिन तपाईँको 15 दिनको इन्कम 90 लाखदेखि लिएर, सरी 45 लाखदेखि लिएर 70 लाखको हुनेछ 15 दिनको इन्कम। यसरी यो लेभलमा पुगेपछि पुग्नलाई दुईटा क्राउन मास्टर दायाँ र दुईटा क्राउन मास्टर बायाँ हुनुपर्नेछ। यो लेभल तपाईँ पुग्नुभयो भने तपाईँ एप्रोक्सिमेटली 45 लाखदेखि 70 लाखको चेक पाउनुहुनेछ 15 दिनको। यसरी चाहिँ तपाईँ महिनाको 90 लाखदेखि 1.5 करोडसम्म तपाईँ कमाउन सक्नुहुनेछ। पहिला जेनरल कमिसन मैले बताइसकेको छु, यो चाहिँ मास्टरसिप कमिसन मैले बताइसकेको छु बोनस। अब म बताउँछु इन्सेन्टिभ। जुन यो 7 लेभल थियो, sales master, diamond master, Sharon rose master, star master, royal master र इम्पेरियल मास्टर, क्राउन मास्टर, यो लेभल जब जब तपाईँ एचिभ गर्नुहुन्छ कम्पनीले केही इन्सेन्टिभ दिनेछ। कम्पनीले के इन्सेन्टिभ दिन्छ? एटोमी the fame दुईटा सेट र एटोमी इभिनिङ केयर एउटा सेट। The फेमको म कुरा गरौँ भने अहिले यदि म बाहिरबाट हामी मगाउँछौँ भने 15 देखि 20 हजार पर्छ एउटा सेटको र दुईटा सेटको तपाईँ लिन सक्नुहुन्छ 30,000 एप्रोक्सिमेटली र इभिनिङ केयरको तपाईँ 3,000 देखि 4,000 लिन सक्नुहुन्छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ 30 देखि 35 हजारको तपाईँले प्रोडक्ट फ्री पाउनुहुनेछ। यो प्रोडक्ट तपाईँले पाउनुहुनेछ जब तपाईँ सेल्स मास्टर क्वालिफाई गर्नुहुन्छ भने। नेक्स्ट लेभल डायमन्ड मास्टर जब क्वालिफाई गर्नुहुन्छ भने तपाईँले एप्रोक्सिमेटली 60 देखि 70 हजारको तपाईँले एउटा चाहे ल्यापटप लिनुहोस्, तपाईँ कम्प्युटर लिनुहोस् र एउटा ट्याब्लेट लिनुहोस् र पहिला दुईटा प्रोडक्ट पाएको त्यो सेम पाउनुहुनेछ। त्यो छुट्टा छुट्टै हो, यो छुट्टै हो, इन्सेन्टिभ हो। यो वान एकचोटि मात्र पाउनुहुनेछ जब तपाईँले लेभल एचिभ गर्नुहुन्छ। नेक्स्ट लेभल छ स्यारोन रोज मास्टर। स्यारोन रोज मास्टर बनेपछि तपाईँले क्यास प्राइज पाउनुहुनेछ 1,90,000। म बताइदिउँ, यो अकाउन्टमा आउँदैन, यो तपाईँले क्यास पाउनुहुनेछ। यो क्यास पाउनुहुनेछ 1,90,000। यसमा कुनै टिडिएस कट्दैन, कुनै ट्याक्स काट्दैन। त्यसपछि दुईटा टिकट पाउनुहुनेछ साउथ इस्ट एसियाको 3 रात 4 दिनको लागि फ्री अफ कस्ट। एउटा टिकटको कस्ट छ 80,000 नेपाली रुपिज। यो स्यारोन रोज मास्टरको लेभल पुगेपछि यो तपाईँले कम्पनीबाट इन्सेन्टिभ पाउनुहुनेछ। नेक्स्ट लेभल आउँछ स्टार मास्टर। स्टार मास्टर पुगेपछि तपाईँको क्यासको जुन छ त्यो बढेर हुन्छ 9,50,000 क्यास प्राइज अन स्टेज। यो मैले भन्नाले मात्र भनिरहेको छैन, तपाईँ युट्युब गरेर हेर्नुहोस्, तपाईँले मल्टिपल अफ भिडियो पाउनुहुनेछ यो प्राइज लिँदै, जुनबाट ट्याक्स काटिँदैन, त्यो क्यास प्राइज हुन्छ। 4वटा टिकट पाउनुहुनेछ साउथ इस्ट एसियाको।
एउटा टिकटको प्राइस हुन्छ 80,000। नेक्स्ट लेभल आउँछ रोयल मास्टर। जब रोयल मास्टर तपाईँ एचिभ गर्नुहुन्छ भने कम्पनीले तपाईँको क्यास प्राइस दिनेछ 48 lakhs Nepalese rupees. त्यसपछि कम्पनीले एउटा क्रेडिट कार्ड दिन्छ। त्यो क्रेडिट कार्डबाट दुईटा काम गर्न सक्नुहुन्न, क्यास गराउन सक्नुहुन्न र एटोमीको प्रोडक्ट पर्चेसिङ गर्न सक्नुहुन्न। त्यो बाहेक जे पनि गर्न सक्नुहुन्छ। खास त्यो टिम बिल्डिङको लागि कम्पनीले दिने गरेको छ। तपाईँ मिटिङ गर्नुहोस्, होटेल जानुहोस्, घुम्नुहोस्, टिमलाई घुमाउनुहोस्, खाजा खानुहोस्। र यदि तपाईँ महिनामा खर्च गर्न सक्नु भएन भने अर्को महिना त्यो जिरो हुन्छ। नेक्स्ट मन्थ फेरि 1,90,000 क्रेडिट हुन्छ नेक्स्ट लेभलसम्म जब पुग्न सक्नुहुन्न। त्यसपछि कम्पनी के भन्छ भने एउटा कार तपाईँ रेन्ट दिनुहोस्, जसको चाहिँ 1 लाख प्रत्येक महिना म हजुरलाई पैसा दिन्छु रेन्ट गर्नको लागि। र यहाँ तपाईँले 4वटा टिकट पाउनुहुनेछ युरोप टुरको 10 रात 11 दिनको लागि। र एउटा टिकटको प्राइज हुन्छ यहाँ एप्रोक्सिमेटली 3,80,000। नेक्स्ट लेभल छ क्राउन मास्टर। क्राउन मास्टर पुगेपछि तपाईँले क्यास प्राइज पाउनुहुनेछ 2 करोड 88 लाख। कतिपयलाई त मजाक लागिरह होला भिडियो हेर्नु। तपाईँ यदि भिडियो हेरिराख्नु भएको छ भने तपाईँले विश्वास नहोला, तपाईँ एकचोटि गुगल गर्नुहोस् र युट्युबमा भिडियो हेर्नुहोस्। Multiple of peoples are getting this incentive. Few of them I know, and I have met one crown master who has received this all the incentives and bonus. यो लेभल पुगेपछि क्रेडिट कार्डको लिमिट 4,80,000 हुन्छ प्रत्येक महिना। दुईटा काम गर्न सक्नुहुन्न तपाईँले, मैले बताइसकेको छु पहिला, क्यास गराउन सक्नुहुन्न, एटोमीको प्रोडक्ट पर्चेस गर्न सक्नुहुन्न, यसभन्दा बाँकी सबै काम गर्न सक्नुहुनेछ। पुरै महिनामा खर्च गर्नु भएन भने नेक्स्ट महिनामा जिरो हुनेछ। अर्को यहाँ कम्पनीले अब कार रेन्टमा होइन, कम्पनीले कारै दिन्छ एउटा 64 ल्याक्स रुपिजको बराबरको कार, लग्जरियस कार एउटा हुन्छ। र टुर तपाईँले सेम पाउनुहुनेछ, 4टा टिकट 10 रात 11 दिनको लागि युरोप टुरको। नेक्स्ट लेभल आउँछ इम्पेरियल मास्टर, सबैको सपना, मेरो नि सपना। यहाँ चाहिँ तपाईँले क्यास प्राइज पाउनुहुनेछ 9 करोड 60 लाख, 9 करोड 60 लाख तपाईँले क्यास पाउनुहुनेछ, जुनबाट एक पैसा नै ट्याक्स काटिँदैन। अहिलेसम्म एटोमीबाट 15-20 जना यो लेभल एचिभ गरिसकेका छ। Then after company भन्छ एउटा अफिस लिनुहोस् यस 1700 स्क्वायर फिट बराबरको, र त्यसको कम्पनीले रेन्ट पे गर्छ प्रत्येक महिना 2,40,000, र एउटा पर्सनल एसिस्टेन्ट राख्नुहोस्, त्यसको स्यालेरी 80,000 कम्पनीले दिनेछ। र अर्को क्रेडिट कार्डको लिमिट बढेर हुन्छ 9,60,000 प्रत्येक महिनाको, र कम्पनीले एउटा लग्जरी कार दिन्छ 80 लाख बराबरको, र एउटा ड्राइभरको स्यालेरी प्रत्येक महिना दिन्छ 80,000 बराबरको। यसपछि प्रत्येक वर्ष इम्पेरियल मास्टर बनेपछि प्रत्येक वर्ष तपाईँले दुईचोटि त्यो टुर पाउनुहुनेछ। वर्षमा 10 रात 11 दिनको लागि जुन 4वटा टिकट छ त्यो पाउनुहुनेछ। एउटा टिकटको प्राइस 3,80,000 हुनेछ। यो हेर्न सक्नुहुन्छ, दुई तिनवटा फोटो मैले हालेको छु, यो कसरी क्यास प्राइज रिसिभ गरिरहेका छन्। हातमा नउठाएर त्यो क्रेनले उठाएर ल्याएर दिन्छ पैसा। यो सपना होइन, मैले कुनै इल्युजन बताए होइन, यो मान्छेहरूले पाइराखेका हो। यो कुरामा म तपाईँले मोटिभेसन धेरै नै दिन सक्छु, तर म मोटिभेसन दिने छैन, किनभने जुन वास्तविकता छ त्यो मात्र हजुरहरूको अगाडि मैले राख्न आएको। तपाईँ भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा, यो लेभल एचिभ गरेको मान्छेहरूको धेरै भिडियो छ। यो थियो हाम्रो एटोमीको प्लान। र यसमा नि केही तपाईँ बुझ्न सक्नु भएन भने तल दिएको नम्बरमा मलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
र उठ्नुहोस् र एटोमीसँग आफ्नो सपना पुरा गर्नुहोस्। Thank you everyone र अल the best. आशा गर्दछु तपाईँ छिटै मेरो सम्पर्कमा आउनुहुनेछ र हामी सँगै मिलेर एटोमीको इम्पेरियल मास्टर पुग्नेछौँ। Thank you everyone and all the best and नमस्ते, बाई।